नमस्कार दर्शकवृन्द, लिप्जो फिल्म्स मिडिया प्रालीको प्रस्तुति नेपाल एक्सक्लुसिभ कार्यक्रममा स्वागत छ तपाईहरूलाई। दर्शकवृन्द, आज तपाईहरूको साथमा म रिता थापा उपस्थित भएकी छु। देशमा घटित घटना लगायत विभिन्न कला मनोरञ्जन सम्बन्धी रोचक कार्यक्रमहरू लिएर आज हामी चर्चा गर्न गइरहेका छौँ भक्तपुर निवासी नवगायक रोशन धौभडेलको एकल गीति सङ्ग्रह वन्ली यु को विमोचन कार्यक्रम स्थलगत रिपोर्टिङ।
नामक गीति एकल गीति सङ्ग्रह विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी एकल गीति सङ्ग्रहका
जीवन कति तोला हजुर, कसले यसलाई जोख्ला हजुर। जीवन कति तोला हजुर, कसले यसलाई जोख्ला हजुर। आउनु जानु त चलिरहन्छ, मान्छेको यस्तै चोला हजुर।
वरिष्ठ साहित्यकार एवं यस ओन्ली you एल्बमका गीत।
जीवन कति तोला हजुर, कसले यसलाई जोख्ला हजुर।
संस्थाका प्रमुख श्याम दाई र आजका कार्यक्रमका प्रमुख व्यक्तित्व र युवा गायक रोशन धौबडेल। भक्तपुर जस्तो ठाउँमा पहिलो पटक जस्तै यसरी साङ्गीतिक क्षेत्रका हस्तीहरूको उपस्थिति भनेको यो भक्तपुरको लागि पनि गौरवको विषय हो। भक्तपुरमा यद्यपि सङ्गीत र साहित्यको परम्परा नयाँ होइन, तर हामीका साहित्यको परम्परा के विकसित अवस्थामा छ भने सङ्गीतको परम्पराले जस्तो खालको विकास हुन पाउनुपर्ने, जस्तो खालको उनले वातावरण पाउनुपर्ने हो, त्यो पाउन सकिरहेको अवस्था छैन।
आजको यो गीति सङ्ग्रह ओन्ली यु को विमोचन अबको केही क्षणमै यहाँ हुँदैछ र यस ओन्ली you गायक रोशन धौभडेलज्यूको ओन्ली you एल्बमको अब विमोचनको लागि म यहाँ ड्यासमा आसीन विशिष्ट अतिथि सभापतिज्यू एवं गायक रोशनज्यूलाई म हार्दिक अनुरोध गर्दछु र हार्दिक अनुरोध गर्दछु। यसमा 9वटा गीतहरू रहेका छन्। पहिलो गीत रहेको छ कहाँ भेट्नु, मगन बाबु श्रेष्ठको रचना रहेको छ। ती तोला ध्रुव मधिकर्मीको शब्द रहेको गरी शिवप्रसाद मुननकर हिमाल पहाड तराई गरी नरेन्द्र प्रसाद जोशीको शब्दमा रात प्यारो लाग्छ बोलको।
कहाँ भेट्नु मेरी माया बिरानो ठाउँमा, कहाँ भेट्नु मेरी माया बिरानो ठाउँमा। नाच्दै होली मेरी माया गाउँको त्यो रोदी घरैमा, नाच्दै होली मेरी माया गाउँको त्यो रोदी घरैमा।
तथापि पनि अब हाम्रो भतिजा रोशनले चाहिँ उसमा बहुआयामिक क्षमता भएको भन्छु म। मल्टी ट्यालेन्टेड, मल्टिफेसेटेड केटा हो त्यो। र यहाँ आफू ड्युटीमा बस्दा बस्दै पनि सबैलाई हँसाउने, ठट्यौली गर्ने, काम गर्दै गर्ने, काममा पनि त्यत्तिकै फास्ट छ ऊ।
रोशन भाइ फुल्नुभयो यो साङ्गीतिक, हाम्रो साङ्गीतिक बगैँचामा उहाँ फुल्नुभयो, त्यो नै सबभन्दा ठुलो कुरो। उहाँको आफ्नो विशेष आफ्नो महक छ, आफ्नो सौन्दर्य छ। त्यस कारणले म उहाँलाई हार्दिक बधाई दिन्छु र उहाँको स्वरमा जुन माधुर्य छ, जुन एउटा मल्टी डाइमेन्सनल क्वालिटी छ, त्यसलाई उहाँले चाहिँ मेन्टेन गर्नुहोला भन्ने आशा राख्दछु र म उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
सिडी रिलिज त्यो आफैमा एउटा महत्त्वपूर्ण कुरो छ र यस लोकार्पण कार्यक्रममा आज अतिथि भएर म आउने अवसर पाएँ। म धन्यवाद दिन चाहन्छु रोशन भाइलाई, मैले आशीर्वाद दिनुपर्छ र अगाडि जाने हरेक कर्मलाई मेरो तर्फबाट शुभाशीर्वाद रहन्छ र तपाईँलाई चाहिने कुराहरू मैले सक्ने, मबाट हुन सक्ने हरेक किसिमका सहयोगहरू तपाईँलाई प्राप्त हुनेछन् भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।
सरसरी गीतहरू सुने, सबै गीतमा एउटा पारखीले सङ्गीत गरे जस्तो सङ्गीत गर्नुभएको छ, उहाँले भर्नु भएको छ।
जबकि उहाँलाई हेर्दा र उहाँले बोल्दा यस्तो सङ्गीत गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। रचनाकारहरू पनि विभिन्न रचनाकारहरूले आफ्नो आफ्नो किसिमले रचनालाई प्रस्तुत गर्नुभएको रहेछ। र खुसीको कुरा के भने नौलो कुरा यो सङ्गीत भन्ने कुरा मान्छे यसमा पस्ने बित्तिकै पपुलर हुन खोज्छन्। यो अलि नयाँ किसिम, नयाँ पिँढीको एउटा होड छ, होडबाजी छ। र यो हाम्रो पाराको जुन गीत छ त्यो गीत चाहिँ सुन्ने बित्तिकै मानिसले मन पनि पराउँदैन। यसलाई पटक पटक सुन्नुपर्छ, सुनेर मनन गर्नुपर्छ, अनि मात्रै यो गीत गीत भएर जान्छ। म अलिकति उहाँलाई एउटा सानो सजेसन दिन चाहन्छु। गाउनु जसले पनि गाउन सक्छ, गीत गाएर मान्छेको मनभित्र पस्न सक्नु सबभन्दा ठुलो गायकी हो भन्न ठान्छु म। किनभने मलाई लाग्छ हजुरहरू सबैजना बाथरुममा त गाइहाल्नुहुन्छ, केही न केही गर्दा गाइराखेकै हुन्छ, सुर तालको मतलब छैन, आफू रमाए भइहाल्छ। तर आफू त रमाउनु सही कुरा हो, तर आफू रमाउनु सँगसँगै आफूले आफूलाई कति त्रुटि गरेको छु त्यो भुल पनि सुधार्नु सबभन्दा इम्पोर्टेन्ट कुरो रहन्छ गाउनुमा।
सरहरू आउनु भएको छ, जसको गीत सुनेर सायद मैले अब गाउने सोचेँ होला होइन, दिप सर, दिपक सर, दिपक खरेल सरको गीतहरू। इनिसियली चाहिँ म किशोर कुमारको सुन्थेँ एकदम, सरलाई पनि भनेको एकदमै सुन्थेँ। मसँग एउटै मात्र चक्का थियो, कहाँ खै कसरी हो सानो बेलामा एकदम सुन्थेँ कि म किशोर कुमार, किशोर कुमार, अनि देउतै जस्तो मैले घरमा एउटा फोटो पनि राखेको छु सर। अब यति सुन्थेँ कि अनि त्यसपछि सरहरूको सिक्ने नै त्यो भयो कि। धेरैले सहयोग गर्नुभएको छ, धेरै सबैजनाले एप्रिसिएट गर्नुहुन्छ, दाइहरू हुनुहुन्छ सबैजना, सबैजना दाइहरू, ठुलो मम्मीहरू सबै आउनु भएको छ, मेरो परिवार अलमोस्ट सबै आउनु भएको छ, साथीहरू, मम्मी ड्याडीहरू भएर साथीहरू, सोचेको भन्दा पनि सबै आउनु भएको छ, साथीहरू हुनुहुन्छ पछाडि, दाइहरू, सबैलाई एकदम सबैले सपोर्ट गर्नुहुन्छ। त्यसैले पनि गाइरहेको, तिमी राम्रो गाउँछ। मैले अब सुनाउने भनेको साथीहरू, घरमा फ्यामिली, सबभन्दा पहिला त मम्मीलाई सुनाउँथेँ सानो बेलामा पुरानो गीतहरू होइन, अनि सुन्नुहुन्थ्यो उहाँले। अनि त्यही चिज अब गाउनु जस गाउँदा गाउँदै एकदम त्यो अब प्यासन जस्तै मैले खासमा गाउन चाहिँ कहिले छोडिनँ सर।
मानव जीवनमा सङ्गीत, गीत सङ्गीत भनेको एउटा जहाँसम्म लाग्छ अपरिहार्य पाटो हो। त्यसै कारणले हाम्रो रोशन धौभडेलज्यू र मेरो हितैषी मित्र हुनुहुन्छ। मसँग चिनजान भएपछि र उहाँसँगको सहकार्य र आज उहाँले यो धेरै वर्षको प्रयासपछि आज बजारमा ल्याउने प्रयास ल्याउन सफल हुनुभएको छ। र सर्वप्रथम त यो गीती एल्बमलाई बजारमा ल्याउनुका निम्ति र उहाँलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने महानुभावहरू, गीतकार, सङ्गीतकार, वाद्यवादक, यसका एरेन्जरहरू लगायत उहाँका पारिवारिक।
म्युजिकल इन्स्ट्रुमेन्ट र त्यसै गरी अर्को
कसले यसलाई
धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रा विशिष्ट अतिथि
जीवन कति तोला हजुर, कसले यसलाई
धेरै धेरै धन्यवाद। हाम्रा विशिष्ट अतिथिज्यूहरू।
सपना मिठो लाग्छ तिमी सामु आउँदा, सपना मिठो लाग्छ तिमी सामु।
दर्शकवृन्द, आजको यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन नभुल्नुहोला। हामी तपाईहरूलाई निरन्तर मनोरञ्जनात्मक, सूचनामूलक, चेतनामूलक कार्यक्रमहरू पस्किनै रहनेछौँ। हाम्रो च्यानल हेर्दै गर्नुहोला र सब्सक्राइब पनि गरिदिनुहोला। हाम्रो ठेगाना